नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8 मा स्वागत छ। मुलुकका विभिन्न क्षेत्रमा सहकारीले बिल्लीबाट बनाएका नागरिकहरू न्यायको पर्खाइमा छन्। सरकार सुशासन र सामाजिक न्यायको हाँक दिइरहेको छ, तर पीडित सधैँ उपेक्षामै पर्ने गरेको यथार्थ हामी सामु छ। तर सरकारले उपचुनावको पूर्व सन्ध्यामा सहकारी पीडितलाई केन्द्रमा राख्दै समस्या समाधानका निम्ति आवश्यक कानुन तर्जुमा गर्ने र आवश्यक परे संरचना समेत निर्माण गर्ने निर्णय गरेको छ। यस्तै सहकारी पीडितलाई आशा र आशंका दुवै जन्माइदिएको छ। उपचुनाव सङ्घारमा छ। सरकारले सहकारी ठगीका विषयलाई कानुन बनाएर समाधान खोज्छौँ भनिदिएको छ। के सरकार यसमा गम्भीरतापूर्वक लाग्ला? सहकारी ठगी आरोपले डामिएकाहरूमाथि निर्ममतापूर्वक कारबाहीको डण्डा चलाउने गरी कानुन आउला? चासो यसतर्फ सोझिएको छ। तर सहकारी ठगी आरोपले डामिएकाहरू पनि सरकारमै रहेकोले आशंका भने कायमै छ। सहकारीले बिल्लीबाट बनाएका सर्वसाधारणको दैनिकी नराम्ररी खलबलिएको छ। सरकारले यो पीडा पहिले नै सुन्नुपर्थ्यो। सहकारी ठगेकाहरूलाई आकाश पातल जहाँ भए पनि समात्छौ भन्नेहरू नाजवाफ देखिन्छन्। मलेसियालाई देखाएर पन्छिन खोज्छन्, तर नेपालले कूटनीतिक पहलबाट मलेसियालाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा दबाव सिर्जना गर्नेदेखि इन्टरपोलमा समेत प्रभावकारी कदम चाल्ने हो भने मात्रै पनि मलेसियाले किन फिर्ता पठाउन आरोपितलाई? सार्वजनिक खपतका लागि गरिने सबै खाले स्टन्टबाट आजित पीडितले सरकारको निर्णयले खुसी देखिए पनि आशंका भने पालेका छन्। सरकारले सामाजिक न्याय र सामाजिक उत्तरदायित्व सहितको सुशासन कायम गराओस्, सहकारी पीडितको पक्षमा कडा कानुन बनाओस्, सर्वसाधारणको बचत हजम पार्नेमाथि कडा कारबाहीको व्यवस्था होस्, नागरिक अपेक्षामाथि खेलवाड नगरियोस्।
अब न्युज 8 का हेडलाइन्स। इलाम 2 र बझाङमा शनिबार हुने उपचुनावका लागि सुरक्षा तयारी पूरा। इलामको मात्रै 19वटा क्षेत्र अति संवेदनशील, सुरक्षाका लागि नेपाली सेना परिचालन।
अति संवेदनशील चाहिँ 37वटा पर्न आउँछ र 12 देखि 17 जनासम्म खटिनेछ अति संवेदनशीलमा।
कंग्रेस सभापति देउवासँग एमाले अध्यक्ष ओलीको सन्निकट, गठबन्धनमा दरार बढ्दै गएको संकेत, सत्ता जोगाउन ओलीको प्रशंसा गर्दै प्रधानमन्त्री प्रचण्ड।
सिँगै राष्ट्र एकै ठाउँमा छ भन्ने भाव दिन खोज्नुभयो, त्यसको निम्ति फेरि एकचोटि नेकपा एमालेलाई हार्दिक बधाई भन्न चाहन्छु।
सरकारको 16औं योजनालाई अन्तिम रूप दिने योजना आयोगको कसरत, योजना छनौटमै चुकेको गुनासो, आर्थिक वृद्धि दर हासिल गर्न नसकिने पूर्व अर्थमन्त्री महतको दावी।
पञ्चवर्षीय योजना बाहेक कुनै पनि योजनाको लक्ष्य हामीले प्राप्त गरेका छैनौँ।
अभियानको 16 वर्ष हुँदा पनि साक्षर नेपाल घोषणा हुन सकेन। मधेसका 8 र कर्णालीका 4 जिल्ला निरक्षर, अभियानका नाममा 9 अर्ब बढी रकम खर्च।
त्यो वर्ष चाहिँ हामीले साक्षरताको लागि चाहिँ 2 करोड रुपियाँ बजेट विनियोजन भएको थियो।
र आगामी जुनमा अमेरिका र वेस्ट इन्डिजमा हुने विश्वकप क्रिकेटको तयारीमा नेपाली टिम शनिबारदेखि वेस्ट इन्डिज ए टोलीसँग नेपालले 5 खेलको सिरिज खेल्दै। हामी निरन्तर न्युजमा छौँ। वैशाख 15 गतेका लागि तय उपचुनावको सुरक्षा तयारी सकिएको छ। प्रतिनिधि सभातर्फ इलाम 2 र प्रदेश सभातर्फ बझाङ 1 कमा हुन लागेको उपचुनावको सबै सुरक्षा तयारी पूरा भएको नेपाल प्रहरीले बताएको छ। प्रहरीले चुनावी सुरक्षालाई केन्द्रमा राख्दै मतदान केन्द्रहरूलाई 3 भागमा विभाजनसहित सुरक्षा दिने योजना बनाएको छ। एक रिपोर्ट।
चुनाव सुरक्षाका दृष्टिकोणले सुरक्षित वातावरण सृजना गर्नुपर्ने राज्यको दायित्व हुन्छ। मतदाताको सुरक्षादेखि मतदान स्थल, मतपत्र, मतपेटिकादेखि विभिन्न सुरक्षाको व्यवस्था पहिलो दायित्व हो। लोकतन्त्रको सुन्दर पक्ष भनिने चुनावलाई सबै किसिमले सुरक्षित पार्न सकिएन भने जनताको मतदान गर्न पाउने हक नै खोसिने भएकाले सुरक्षा निकायले यस्तो व्यवस्था गर्नु उसको दायित्व पनि हो।
निर्वाचन हुने दुवै स्थानमा मौन अवधि सुरु भइसकेको छ। प्रहरीले इलाम 2मा 39वटा सामान्य, 21वटा संवेदनशील र 19वटा अति संवेदनशील निर्वाचन क्षेत्रको रूपमा व्याख्या गर्दै सुरक्षा प्रबन्ध गरेको बताएको छ।
अति संवेदनशील जुन छ त्यो चाहिँ 19वटा छ, अनि केन्द्र चाहिँ अति संवेदनशील चाहिँ 37वटा पर्न आउँछ र 12देखि 17 जनासम्म खटिनेछ अति संवेदनशीलमा। यसरी हेर्दाखेरि हाम्रो चाहिँ 1079वटा जना चाहिँ परिचालित हुनेछ भने अब मोबाइल गस्ती 11वटा हुनेछ इलाममा र मोबाइलमा खटिने 77 भनेपछि 1363जना चाहिँ इलाम जिल्लाको लागि चाहिँ खटिनेछ।
यसरी नै बझाङमा पनि सुरक्षा संवेदनशीलताको हिसाबले सुरक्षा प्रबन्ध र सुरक्षाकर्मी परिचालन हुने प्रहरीको भनाइ छ।
बझाङको हकमा अब सामान्य 27वटा अनि संवेदनशील 24, अति संवेदनशील 23, त्यस्तै मतदान केन्द्र चाहिँ 31, 30 र 32, अनि त्यहाँ पनि माथिको जस्तै 8 13, 9 14 र 12 17को अनुपातमा खटाइनेछ। अनि मोबाइल गस्ती 15वटा हुनेछ बझाङमा भने जम्मा चाहिँ 1024 जना चाहिँ जनशक्ति खटाइनेछ। यो बमोजिम हामीले चाहिँ जनशक्तिलाई चाहिँ व्यवस्था मिलाएका छौँ।
उपचुनावका लागि दुवै जिल्लामा 2387 प्रहरी खटिने भएका छन्। सुरक्षा व्यवस्था भने प्रदेश प्रहरी प्रमुखहरूले प्रत्यक्ष अनुगमन र समन्वय गर्ने व्यवस्था मिलाएको छ। निर्वाचन बहिष्कारदेखि निर्वाचन प्रभावित पार्ने सबै विषयको विश्लेषण गरिएको प्रहरीले बताएको छ।
सम्बन्धित प्रदेशको प्रदेश प्रमुख पनि निर्वाचनको दिन चाहिँ त्यही जिल्लामै उहाँको मुकाम हुनेछ। उहाँले त्यहीँ रहेर चाहिँ त्यसलाई व्यवस्थित गर्ने काम गर्नुहुनेछ। जस्तो कोशी प्रदेशको हकमा इलाममा, त्यस्तै सुदूरपश्चिम हकमा चाहिँ बझाङमै जानुहुनेछ त्यहाँको डिआई साहबहरू र त्यहाँको सम्पूर्ण चाहिँ अवस्थालाई अन्य सुरक्षा निकायसँग पनि समन्वय गरेर र अरू कार्यालयसँग पनि समन्वय गरेर अहिलेसम्मको स्थितिमा हामीले पर्फेक्ट सुरक्षा व्यवस्था मिलाएका छौँ।
सेना परिचालन हुने। राष्ट्रपति रामचन्द्र पौडेलले बिहिबार उपचुनावका लागि सेना परिचालनको अनुमति दिएका छन्। चुनावी सुरक्षा प्रबन्धका लागि राष्ट्रपतिले सेना परिचालनको अनुमति दिएसँगै अब चुनावी सुरक्षाका लागि नेपाली सेना समेत खटिनेछ। चुनावमा हुने सम्भावित सुरक्षा खतरालाई नियन्त्रण गर्ने काम सेनाको हुनेछ। उपचुनाव किन? इलाम 2बाट निर्वाचित पूर्व सभामुख सुभाष चन्द्र नेम्वाङको भदौ 26 गते हृदयघातका कारण निधन भएपछि सो निर्वाचन क्षेत्र रिक्त भएको थियो भने बझाङ 1 का प्रदेशसभा सदस्य पृथ्वीबहादुर सिंहको गत असार 25मा सवारी दुर्घटनामा मृत्यु भएपछि दुई स्थानमा उपचुनाव हुन लागेको छ। संविधानको धारा 84 को उपधारा 7मा प्रतिनिधि सभाको कार्यकाल 6 महिनाभन्दा बढी अवधि बाँकी छँदै कुनै सदस्यको स्थान रिक्त भएमा त्यस्तो स्थानमा जुन निर्वाचन प्रणालीबाट पूर्ति भएको थियो सोही प्रक्रियाबाट पूर्ति गरिने व्यवस्था छ। साथै प्रदेशसभाको हकमा धारा 176 को उपधारा 8मा प्रदेशसभाको कार्यकाल 6 महिनाभन्दा बढी अवधि छँदै कुनै सदस्यको स्थान रिक्त भएमा त्यस्तो स्थान जुन निर्वाचन प्रणालीबाट पूर्ति भएको थियो सोही प्रक्रियाबाट पूर्ति गरिने व्यवस्था छ। यही अनुसार उपचुनाव हुन लागेको हो। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
सरकारले फास्ट ट्र्याकबाट कानून बनाई सहकारी पीडितका समस्या समाधान गर्ने निर्णय गरेको छ। बिहिबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले तत्काल कानूनमा व्यवस्था गरी सहकारी र तिनका कारण बचतकर्ताले भोग्नु परेको समस्या समाधानको प्रक्रिया सुरु गर्ने निर्णय भएको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिइन्। मन्त्री शर्माले सहकारीको समस्याका बारेमा मन्त्री परिषदको बैठकमा गम्भीरतापूर्वक छलफल भएको पनि बताइन्। विद्यमान कानूनबाट सहकारी पीडितका समस्या समाधान हुन सक्ने स्थिति नरहेको भन्दै मन्त्री शर्माले आवश्यक परे संरचना बनाएर समस्या समाधान गर्ने बताइन्। सहकारी पीडितको समस्या छिटोभन्दा छिटो हल गर्नुपर्ने र त्यसको लागि आवश्यक कानूनी प्रक्रियाका कुरा र संरचनाका कुरा पनि फास्ट ट्र्याकबाट गरेर अघि बढाउने कुरामा छलफल भएको उनले जानकारी दिइन्।
हामीले एउटा फास्ट ट्र्याकबाट विद्यमान कानुनबाट पनि यो सम्भव छैन, विद्यमान संरचनाबाट पनि यो सम्भव छैन। त्यसकारण छिटोभन्दा छिटो यसलाई कानुनी व्यवस्था पनि गर्नुपर्छ, आवश्यक पऱ्यो भने त्यो खालको संरचना पनि बनाउनुपर्छ र जुन सहकारी पीडितहरूको जुन समस्याहरू छन् त्यो समस्यालाई छिटोभन्दा छिटो हल गर्नुपर्छ। त्यो हल गर्नको निम्ति आवश्यक कानुनी प्रक्रियाका कुराहरू पनि फास्ट ट्र्याकबाटै गर्ने र संरचनाको कुरा पनि फास्ट ट्र्याकबाट गरेर यसलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा एकदम गम्भीरतापूर्वक छलफल भएको छ।
सरकारले देशका विभिन्न क्षेत्रमा आगलागी र डढेलोका कारण भइरहेको क्षति न्यूनीकरण गर्न र तत्काल आगलागी नियन्त्रण गर्न सम्बन्धित निकायलाई गम्भीरतापूर्वक क्रियाशील हुन निर्देशन दिने पनि निर्णय गरेको छ। सरकारले उच्च अदालत पाटनका न्यायाधीश सुदर्शन देव भट्टलाई सो अदालतको कामकाज समेत गर्ने गरी काठमाडौँ उपत्यका विकास प्राधिकरण ऐन 2045 को दफा 23 को उपदफा 23(1) अनुसार पुनरावेदन समितिको अध्यक्ष तोक्ने निर्णय पनि गरेको छ। नेकपा एमालेका नेता तथा प्रतिनिधि सभाका निलम्बित सदस्य टोपबहादुर रायमाझीलाई सर्वोच्च अदालतले नक्कली शरणार्थी प्रकरणमा धरोटीमा छाड्न अस्वीकार गरेको छ। जिल्ला अदालत काठमाडौँ र उच्च अदालत पाटन विरुद्ध सर्वोच्च गएका टोपबहादुर रायमाझीलाई सर्वोच्चले धरोटीमा छाड्न अस्वीकार गरेको छ। न्यायाधीश द्वय कुमार रेग्मी र टेकप्रसाद ढुङ्गानाको संयुक्त इजलासले रायमाझी सहित 7 जनालाई थुनामै राख्न आदेश दिएको हो। सर्वोच्चले शमशेर मियालाई साधारण तारिक र आङटावा शेर्पा र गोविन्द कुमार चौधरीलाई धरोटीमा छाड्न आदेश दिएको छ भने टोपबहादुरका छोरा सन्देश सहित सचिव टेकनारायण पाण्डे, सानु भण्डारी, केशव दुलाल, डाक्टर इन्द्रजित राई, सागर राईलाई थुनामै पठाउन आदेश दिएको छ। यो सँगै अब थुनामा पठाउन आदेश जारी भएकाहरू जिल्ला अदालत काठमाडौँको आदेश नआउन्जेलसम्म थुनामै रहने भएका छन्। भुटानी शरणार्थी प्रकरणमा काठमाडौँ प्रहरी परिसरको अनुसन्धानपछि जिल्ला सरकारी वकिल कार्यालयको ठगी, सरकारी कृत्य, संगठित अपराध, राज्य विरुद्धको अपराध लगायत कसुरमा सजाय माग दावी गर्दै मुद्दा दायर गरेको थियो। नेपाली कंग्रेसका नेता आफ्ताब आलमलाई जिल्ला अदालत रौतहटले जन्मकैदको सजाय सुनाएको छ। बम विस्फोटमा परी गम्भीर घाइते भएकाहरूलाई जिउँदै इँटा भट्टामा जलाएको आरोपमा जिल्ला अदालत रौतहटले आलमसहित उनका भाइ मप्ताब आलमलाई पनि जन्मकैदको सजाय सुनाएको हो। बिहिबार न्यायाधीश मातृका प्रसाद आचार्यको इजलासले आलमलाई जन्मकैदको सजाय सुनाएको हो। 2064 चैत्र 27 गते रौतहटको राजपुरमा बम विस्फोटमा घाइते भएकाहरूलाई इँटा भट्टामा हालेर हत्या गरेको आरोपमा उनलाई अदालतले यस्तो सजाय सुनाएको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड एकताका निम्ति हतारिएको मनस्थितिमा देखिएका छन्। प्रधानमन्त्री प्रचण्ड पछिल्लो समय एमाले अध्यक्ष केपी ओलीसँग निकटता बढाउने प्रयत्न समेत गर्ने र ओलीका आक्रोशलाई अभिव्यक्तिबाट सच्याइदिने प्रयत्नमा जोडिँदा के प्रधानमन्त्री प्रचण्ड पार्टी एकताका निम्ति हतारिएका हुन्, प्रश्न उठेको छ। एक रिपोर्ट।
माओवादी केन्द्र शान्ति प्रक्रियापछिकै कमजोर स्थितिमा छ। जनताको उपेक्षामा परेको माओवादी केन्द्रलाई आफ्नो विरासत कसरी जोगाउने भन्ने चिन्ता उत्तिकै छ। पुराना दलहरू नेपाली कंग्रेस र नेकपा एमालेको दबदबा र नयाँ दलहरूले जबरजस्त स्थान बनाइरहेको बेला माओवादी भने समीकरण, गठबन्धन र सहकार्यमै अल्झिन खोजिरहेको छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड पनि जनमतको सङ्कटमा फसेको विषयमा जानकार छन्। उनले यही देखेर नै हुनुपर्छ घरिघरि पार्टी विघटन नै गरिदिउँ कि जस्तो लाग्छ भन्दै चेतावनी नै दिने गरेका छन्। संविधान, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता जस्ता मुद्दा स्थापित गराउन सफल माओवादी केन्द्र पार्टी विभाजन, गुटपरस्त मानसिकता लगायत विषयले थेलोथेलो बन्न पुगेको छ। यस्तोमा पछिल्लो समय फेरि प्रचण्ड एमाले अध्यक्ष केपी ओलीको सराहना गर्न समय खर्चिन थालेका छन्।
मलाई त्यहाँ बस्दै गर्दा कमरेड केपी ओलीले यो पटक चाहिँ को क्लिपमा त्यस्तो नकारात्मक टिप्पणी माओवादीको बारेमा खासै गरिएको छैन भन्नुभयो। म केपीजीलाई विश्वास गर्न चाहन्छु र धन्यवाद पनि भन्न चाहन्छु।
प्रधानमन्त्री प्रचण्डले ओलीलाई सार्वजनिक कार्यक्रममै विश्वास गर्न चाहन्छु भन्दै गरेको भाषणको तात्पर्य पार्टी एकीकरणसँग शक्ति आर्जन हो वा सत्ता लम्ब्याउने खेल, धेरै मानिस अलमलमा परिरहेको देखिन्छ। प्रचण्डले वामपन्थी एकताको विषयलाई जोड दिँदै गर्दा ओली भने तत्काल एकता गरे किन फुट्यौ भन्ने प्रश्नको सामना गर्न कठिन हुने तर्क गरिरहेको छ। यस्तोमा प्रचण्ड पनि होमा हो मिसाइरहेका छन्।
तर अहिले नै एकीकरण गरौँ, सबै देशभरिका मिलौँ भन्ने हो भने फुटिया किन थियौँ, किन फुट्या थियौँ, के भएर फुट्या थियौँ, यस्ता प्रश्नहरू उठ्छन्। अहिले सहमति सहकार्य, सहकार्यका निम्ति सहमतिबाट जाउँ। त्यसै कारण अर्को कुरा के हो भने अहिले यति बेला ठ्याक्कै वामपन्थीहरू मिलेर मात्रै अगाडि बढ्ने अवस्था होइन।
फेरि एकचोटि राजनीतिक दलहरूको बीचमा समझदारी र सहमतिको एउटा नयाँ यात्रा प्रारम्भ गर्ने दिन बनोस् भनेर म कामना गर्न चाहन्छु। सबै राजनीतिक दलहरूलाई त्यसको निम्ति अपिल गर्न चाहन्छु र कम्युनिस्टहरूको हकमा हामीले जति बेला एकता र सहमतिको बाटो हिँडेका थियौँ, देशभरि एउटा उल्लास, एउटा उत्साह, एउटा उमङ्ग, एउटा उत्सवको वातावरण बनेको थियो र हामी 2/3 बहुमतको नजिकै पुगेका थियौँ।
पार्टी एकतासम्म जानलाई एमाले अध्यक्ष केपी ओली लगभग तयार नै देखिन्छन्, तर ओलीका केही शर्त गम्भीर किसिमका भएकोले प्रचण्ड हच्किएको र ओलीले सार्वजनिक रूपमा एकता तत्काल नहुने अभिव्यक्ति दिएर प्रचण्डमाथि मनोवैज्ञानिक दबाव सृजना गर्न खोजेको बताइन्छ। यति मात्रै नभई नेपालमा कम्युनिस्ट पार्टी स्थापनाको 75औं वर्ष पुगेको अवसरमा ओलीले सुखी नेपाली समृद्ध नेपाल भन्ने शब्दबारे दिएको अभिव्यक्तिलाई प्रचण्डले हुबहु उतारिदिएका छन्।
समृद्ध नेपाल सुखी नेपाली भन्न पर्यो भने ट्याक्कै अड्किन्छ। यो साझा अभियान बनाऊ, समृद्ध नेपाल सुखी नेपाली, साझा सङ्कल्प बनाऊ र सबै त्यस उद्देश्य प्राप्तिका लागि अगाडि बढौँ, म आग्रह गर्न चाहन्छु।
हामी सबैलाई पनि बोलाएर सहभागी गराउने र सिँगै राष्ट्र एकै ठाउँमा छ भन्ने भाव दिन खोज्नुभयो, त्यसको निम्ति फेरि एकचोटि नेकपा एमालेलाई हार्दिक बधाई भन्न चाहन्छु। कमरेड केपी ओलीलाई म विश्वास गर्न चाहन्छु।
किन प्रचण्ड ओलीका भनाइमा सही थाप्दैछन्? प्रधानमन्त्री प्रचण्ड आफ्नो सत्ताको आयुबारे अत्यन्तै सचेत छन्। पार्टीको घट्दो लोकप्रियता र चर्को चुनावमा अस्तित्व रक्षाको लडाईँ चर्को पर्ने देखिएकोले पनि उनी सकेसम्म एमाले पंक्तिलाई सहज रूपमा लिने गरी अघि बढ्न खोज्दैछन्। देशैभर बलियो सङ्गठन भएको एमालेसँग एकता वा तालमेल गर्न सके मात्रै पनि माओवादीको अस्तित्वमा प्रश्न उठ्दैन भन्ने बुझाइ प्रचण्डमा छ। तर ओली भने स्थिति जे जस्तो भए पनि मिसन 2084 को नारासहित एक्लै चुनाव लड्ने र गठबन्धन र समीकरणले मुलुक नबन्ने भन्दै कडा अभिव्यक्ति दिन थालेका छन्।
सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू, मेरा अत्यन्तै पुराना मित्र, घरिघरि अलिकति जोसिनुहुन्छ र मात्रै हो।
ओलीले यस्तो अनेक अभिव्यक्ति दिए पनि प्रधानमन्त्री प्रचण्ड भने ओलीको पक्षमा समय खर्चिन थालेका छन्। माओवादीमाथिको सङ्कट र रक्षात्मक प्रचण्ड। माओवादी केन्द्र जनमतको सङ्कटमा छ। माथि फुकेको तल सुकेको पार्टी बन्न थालेको माओवादी केन्द्रमा सत्ताको लुछाचुडी भने तीव्र बनिरहेको छ। पार्टीको आन्तरिक विवाद उत्कर्षमा छ। प्रचण्डमाथि परिवारवादको आरोप लागिरहेको छ। उनले केन्द्रमा गर्ने निर्णय लागू गराउनै पर्ने बाध्यताका बीच पछिल्लो समय माओवादी थप सङ्कटतर्फ हेलिएको छ। यसमा प्रतिपक्षी कङ्ग्रेसले दिएको चुनौती र उसले चालेका कदमहरूले पनि प्रचण्डलाई झस्काएको छ। कङ्ग्रेस र एमाले नेताहरूबीचको निकटता र कङ्ग्रेस नेताहरूले ठोकुवा गरेरै सत्ता गठबन्धनको आयु समेत तोक्न थालेपछि प्रचण्ड झस्किएका छन्। त्यसैले पनि प्रचण्ड एमाले लगायत वामपन्थी दललाई लिएर शक्ति आर्जन गर्ने मुडमा पुगेको देखिन्छ। यही कारण पनि उपचुनावमा माओवादी केन्द्रले आफ्नै उम्मेद्वार दिएर मत सुरक्षित गर्नेसम्म सोचेन। उम्मेद्वार नै नउठाउँदा भएको मत पनि बिस्तारै भाँडिने देखिन्छ, जुन माओवादी केन्द्रका निम्ति नै घातक विषय बन्ने खतरा छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। राष्ट्रिय योजना आयोगले तर्जुमा गरेको अल्पकालीन, दीर्घकालीन वा आवधिक विकास योजना छलफलका लागि बिहिबार राष्ट्रिय विकास परिषदको बैठक बसेको छ। बैठकले सरकारको 16औं योजनालाई अन्तिम रूप दिने गरी छलफल गरे पनि यसमा विभिन्न सुझावहरू प्राप्त भएका छन्। मुलुकको सर्वाङ्गीण विकास र बृहत्तर हितका लागि डाकिएको बैठकमा वक्ताहरूले 16औं योजना सफल पार्नका लागि तदारुकताको खाँचो औँल्याएका छन्। एक रिपोर्ट।
राष्ट्रिय विकास परिषदको बैठकमा राष्ट्रिय योजना आयोगले तजुर्मा गरेको अल्पकालीन, दीर्घकालीन वा आवधिक विकास योजनाको विषयमा छलफल भएको छ। बैठकमा पूर्व प्रधानमन्त्रीदेखि पूर्व अर्थमन्त्री सहित प्रधानमन्त्रीको उपस्थिति थियो, जसमा मुलुकको विकास यात्राबारे चर्चा गरिएको छ। यस्तै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले आर्थिक वृद्धिको गति बढाउने गरी योजना बनाउन आवश्यक रहेको बताएका छन्। उनले योजनाहरू सफल पार्नुभन्दा अघि विगतका योजनाहरू कति सफल भयो भन्ने बारे निर्मम समीक्षा हुनुपर्नेमा जोड दिए।
हामीले योजनाहरू सफल पार्नुभन्दा अगाडि विगतका योजनाहरू कति सफल भए, कति के कारणले सफल भए र कति सफल हुन सकेनन् र ती के कारणले सफल हुन सकेनन् त्यसको निर्मम समीक्षा गर्न सकेनौँ भने नयाँ योजनाहरूले खासै उपलब्धि देला जस्तो लाग्दैन।
यता पूर्व अर्थमन्त्री समेत रहेका एमाले नेता डाक्टर युवराज खतिवड़ाले भने योजना तजुर्मा गर्ने बेला नै नेपालको आवश्यकतालाई दृष्टिगत गर्नुपर्नेमा जोड दिएका छन्। खतिवड़ाले आर्थिक समृद्धिका आधारभूत तत्त्वहरूलाई पहिलो प्राथमिकतामा राखेर 16औं पञ्चवर्षीय योजना बनाउनु पर्ने सुझाव दिए।
हाम्रो आर्थिक समृद्धिका आधारभूत तत्त्वहरूलाई अगाडि राखौँ र सुशासनका कुराहरूलाई राख्दाखेरि भ्रष्टाचार त्यहाँ स्वतः रूपमा पर्न आउँछ, तर एक नम्बरमा त्यो राख्दाखेरि त्यो अलिकति अप्ठ्यारो हेर्दाखेरि मूल मुद्दा नै यही रहेछ भन्ने हुन्छ। त्यो पनि एउटा मुद्दा हो, तर अविकासका अरू धेरै मुद्दाहरू हाम्रो सामु छन्।
आर्थिक वृद्धि दर कसरी हासिल गर्न सकिन्छ र नेपालीलाई कसरी समृद्ध बनाउन सकिन्छ भन्नेमा केन्द्रित रहेका कंग्रेस प्रवक्ता तथा पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले भने 16औं पञ्चवर्षीय योजनाले तजुर्मा गरेको आर्थिक वृद्धि दर हासिल गर्न नसकिने दावी गरे।
योजनाकै कुरा गर्दाखेरि पनि दुई तीनवटा यो 16औं योजनामा पुगिसक्दा दुई तीनवटा पञ्चवर्षीय योजना बाहेक कुनै पनि योजनाको लक्ष्य हामीले प्राप्त गरेका छैनौँ। त्यो लक्ष्यभन्दा निकै तल हामी छौँ।
तर पूर्व प्रधानमन्त्री माधव नेपाल भने योजना छनौटमै सरकार चुकिरहेको दावी गरिरहेका छन्। सरकारले गेम चेन्जिङ प्रोजेक्टहरूको छनौट गर्न नसकेको नेता नेपालको भनाइ छ।
तर जहाँ बनाउनु पर्ने हो, पहिलो प्राथमिकता दिनुपर्ने हो, त्यो गरिरहेका छैनौँ। गेम चेन्जिङ प्रोजेक्ट कुन कुन हुन् त? सिङ्गो क्षेत्रमा त्यसले व्यापक प्रभाव पार्न सक्ने क्षेत्र कुन कुन हुन् त? त्यसको पहिचान हामीले गर्न सक्यौँ कि सकेनौँ? चाहे त्यो हवाई मैदानको कुरा होस्, चाहे त्यो अरू कुनै क्षेत्रमा गर्नुपर्ने लगानीको कुरा होस्।
यता प्रधानमन्त्री प्रचण्डले अहिले देशको आवश्यकता उत्पादन वृद्धि र रोजगारी सृजनामा सबै प्रयासहरू केन्द्रित गर्दै सुशासन मार्फत सामाजिक न्याय र समृद्धि हासिल गर्नु रहेकोमा जोड दिए।
अहिलेको हाम्रो आवश्यकता भनेको उत्पादन वृद्धि र रोजगारी सृजनामा सबै प्रयासहरू केन्द्रित गर्दै सुशासन मार्फत सामाजिक न्याय र समृद्धि हासिल गर्नु हो। सामाजिक न्याय सहितको समृद्धिमा समाजवादी विशेषता अन्तर्निहित रहेको छ। मलाई लाग्छ यसमा राजनीतिक दलहरूको बीचमा कहीँ कतै विमति हुनुपर्ने कारण पनि छैन।
मुलुकको विकास योजना र कार्यान्वयनको पक्षमा सरकारले दृढता देखाउनु पर्ने र सबैको समर्थन हुनुपर्नेमा आरोप प्रत्यारोप भने रोकिन सकेको देखिन्न। राष्ट्रिय योजना आयोगले तय गरेका योजनाहरू किन समयमै पूरा हुन सक्दैनन् भन्ने समीक्षामा समेत बजेट निर्माण प्रक्रियादेखि आयोजना छनौटको विषयलाई पारदर्शी बनाउनु पर्नेमा केन्द्रित हुनुपर्ने बहस प्रगति विवरण खोज्ने प्रतिस्पर्धामा अल्झिने गरेको छ। विगतबाट पाठ सिक्दै नयाँ के गर्न सकिन्छ भन्नेमा बहस छलफल केन्द्रित हुन नसकेमा भने यस्ता छलफलको खास औचित्य नहुने स्थिति छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
सरकारले साक्षर नेपाल अभियान सुरु गरेको 16 वर्ष भइसकेको छ। अभियान अन्तर्गत 2 वर्षभित्रै निरक्षर उन्मूलन गर्ने घोषणा गरिएको थियो, तर अझै पनि सबै जिल्ला पूर्ण रूपमा साक्षर भएका छैनन्। सुगम मानिने मध्य प्रदेशका 8 जिल्ला नै अझैसम्म पूर्ण साक्षर हुन सकेका छैनन्। यो अवधिमा अभियानका नाममा 9 अर्ब बढी रकम खर्च भइसकेको छ। एक रिपोर्ट।
सरकारले आर्थिक वर्ष 2065-66 को नीति तथा कार्यक्रममा 2 वर्षभित्रै सबै जिल्ला निरक्षरता उन्मूलन गर्ने भनी साक्षर नेपाल अभियान घोषणा गरेको थियो। त्यही वर्षको बजेटमा यो अभियानका लागि रकम विनियोजन गरिएको थियो। 2 वर्षको अवधिमा मात्रै 4 करोड रुपैयाँ खर्च भयो। तर देशैभरि त परे जाओस्, कुनै एक जिल्ला पनि पूर्ण साक्षर घोषणा हुन सकेनन्। हरेक वर्ष यसै गरी बजेट छुट्याइयो, खर्च भयो, उपलब्धि हात लागेन। सरकारले अभियान सुरु गरेको 4 वर्षपछि 2069-70 को बजेटमा 3 वर्षभित्र साक्षर नेपाल बनाउने भनी नयाँ लक्ष्य तोक्यो। वर्ष 2070-71लाई त निरक्षरता उन्मूलन वर्ष नै मनाउने भन्यो। बल्ल तल्ल अभियान सुरु भएको 6 वर्षपछि शिक्षा मन्त्रालयले सिन्धुपाल्चोक जिल्लालाई पहिलो साक्षर जिल्ला घोषणा गर्यो। अहिलेसम्म 64 जिल्ला साक्षर घोषणा भएका छन्।
हामीसँग 15देखि 60 वर्ष उमेर समूहका वास्तविक निरक्षरहरू नै कति छन् भन्ने कुराको चाहिँ तथ्याङ्कको अभाव पनि हो र स्थानीय तहहरूले पनि हरेक वर्ष कार्यक्रमहरू गरिरहँदा कतिजना निरक्षरहरू साक्षर भए भन्ने कुराको चाहिँ रिपोर्टिङ नभएको कारणले गर्दा पनि अब कार्यक्रम गयो भनेदेखि साक्षरहरूले पनि पढिदिएको, साक्षरहरूले पनि चाहिँ कक्षामा सहभागी भएको कारणले गर्दा पनि वास्तविक निरक्षरहरूको चाहिँ तथ्याङ्क चाहिँ हुन नसकेको हो। त्यो कारणले गर्दा अब मध्य प्रदेशमा गत वर्षबाट चाहिँ जम्मा अहिले 5वटा मात्रै स्थानीय तहहरू साक्षर घोषणा भएका छन्।
2 वर्षमा सक्ने भनिएको अभियानमा 16 वर्षदेखि निरन्तर बजेट बगिरहँदा पनि देशका सबै जिल्ला पूर्ण साक्षर हुन सकेका छैनन्। अझै 13 जिल्ला साक्षर हुन बाँकी छ। 15देखि 59 वर्ष उमेर समूहका पढ्न लेख्न नजान्ने व्यक्तिलाई खोजी खोजी साक्षर बनाउने लक्ष्य राखेर सरकारले अभियान सुरु गरेको थियो, जसका लागि एक पालिकालाई प्रत्येक वर्ष 2 देखि 7 लाख रकम पठाइन्छ। अभियानमा 9 अर्बभन्दा बढी रकम खर्च भइसकेको छ। कार्यक्रम सुरु भएको 16 वर्षसम्म मध्य प्रदेशका 8 जिल्ला नै साक्षर घोषणा हुन सकेका छैनन्। कर्णालीको मुगु, हुम्ला, जुम्ला, कालीकोट र डोल्पा जिल्ला पनि पूर्ण साक्षर हुन सकेका छैनन्।
यस वर्ष भने साक्षर नेपाल अभियानको कुनै पनि कार्यक्रम नै सञ्चालन भएका छैनन्। आर्थिक वर्ष सकिन 2 महिना बाँकी छँदा विनियोजन भएको 2 करोड रकम अर्थ मन्त्रालयमा नै अड्किएको छ।
यो वर्ष चाहिँ हामीले साक्षरताको लागि चाहिँ 2 करोड रुपियाँ बजेट विनियोजन भएको थियो। एउटा 18 लाख चाहिँ यो साक्षर घोषणा हुन बाँकी जिल्लाहरूमा चाहिँ अभिमुखीकरण भनेर त्यो चाहिँ कार्यक्रम अन्तर्गत त्यो पैसा थियो भने वित्तीय हस्तान्तरण गर्नुपर्ने 2 करोड बजेट हो। हामीले चाहिँ प्रस्तावना आह्वान गरेर स्थानीय तहहरूले लागत साझेदारीमा आधारित भएर उहाँहरूले प्रपोजल पेस गर्नुभयो र त्यसको आधारमा 40वटा स्थानीय तहहरूले हामी साक्षर घोषणा गर्छौँ भनेर हामीसँग बजेट माग्नु भएको छ र त्यो बजेट स्थानीय तहमा वित्तीय हस्तान्तरण गर्नुपर्ने भएको कारणले गर्दा त्यो बजेट चाहिँ अर्थ मन्त्रालयमा पुगेको छ।
95% व्यक्तिले पढ्न लेख्न जान्ने भएमा त्यो मुलुकलाई साक्षर घोषणा गर्न सकिने अन्तर्राष्ट्रिय मान्यता छ। तर अहिलेसम्म 15देखि 59 वर्षको जनसङ्ख्या 85% मात्र साक्षर भएको सरकारी तथ्याङ्क छ। यो सरकारको सफलता हो?
साक्षरता कार्यक्रमहरू जुन भयो त्यो चाहिँ प्रभावकारी, विभिन्न अनुसन्धानहरूले पनि प्रभावकारी छैन भन्ने देखाउँछ। साक्षरताको नाउँमा तपाईँको लेखपढ गर्न जान्ने हैन भनेर बनाउने, तर त्यो चाहिँ व्यवहारमा कतै चाहिँ देखिएन। तपाईँ जानुभयो भने मेरो एउटा स्टडी थियो, करिब 100 जना साक्षरसँग भेट्दाखेरि 10 जनाले पनि त्यो राम्रोसँग पढ्न लेख्न देखिएन, तर उनीहरू चाहिँ साक्षर भन्यो। त्यो आधारमा कार्यक्रमको आधारमा साक्षरता बनाइएको हो। तर अहिलेको अवस्था त्यो होइन। अहिले के भनिन्छ भने त्यो चाहिँ खास गरेर व्यवहारमा लागू साक्षरता कुरा चाहिँ व्यवहारमा लागू गर्नुपर्ने दिगो विकास लक्ष्यले त्यो पनि अहिले डिजिटल चाहिँ तपाईँको लिट्रेसीको कुरा गर्छ।
16 वर्षसम्म 85% प्रगति भएको रफ्तारलाई आधार मान्दा अझै केही वर्ष यही नामको बजेट खनाउँदै लक्ष्य संशोधन गर्दै जानुको विकल्प देखिँदैन। 2 वर्षभित्रै निरक्षरता उन्मूलन गर्ने घोषणा गरेको यतिका वर्षसम्म पनि यही कार्यक्रम चलिरहनुले खर्चको औचित्य र सदुपयोगलाई लिएर प्रश्न उठेको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नालिस्ट प्रज्ञा तिमल्सिना, काठमाडौँ।
आगामी जुन पहिलो साता अमेरिका र वेस्ट इन्डिजमा टी20 विश्वकप सुरु हुँदैछ। सन् 2014को विश्वकपमा छनौट भएको नेपालले 10 वर्षपछि फेरि विश्वकपको टिकट काटेको छ। अबको एक महिनापछि विश्वकप क्रिकेटको मञ्चमा नेपालको झण्डा फहरिनेछ। विश्वकपको अन्तिम तयारी स्वरूप नेपालले टेस्ट राष्ट्र वेस्ट इन्डिजको ए टोलीलाई आफ्नो घरमा भित्र्याएको छ। शनिबारबाट सुरु हुने 5 खेलको सिरिजमा राम्रो प्रदर्शन गरेर उच्च मनोबलका साथ नेपाली टोली विश्वकपमा प्रस्तुत हुने तयारीमा छ। एक रिपोर्ट।
आगामी जुन पहिलो साताबाट सुरु हुने टी20 विश्वकपका लागि नेपालको तयारी अन्तिममा आइपुगेको छ। 10 वर्षपछि विश्वकपमा छनौट भएको नेपाली टोलीका लागि राम्रो प्रदर्शन गर्दै विश्वलाई देखाउने अवसर छ। त्यसैका लागि एक महिनादेखि नेपालले बलियो तयारी गरिरहेको छ। नेपालले आफ्नो अन्तिम तयारी स्वरूप वेस्ट इन्डिज एसँग 5 खेलको सिरिज खेल्दैछ। शनिबारबाट हुने सिरिजका लागि नेपालले आफ्नो टोली घोषणा गरिसकेको छ। टेस्ट राष्ट्र वेस्ट इन्डिजको ए टोली नेपालका लागि निकै बलियो प्रतिस्पर्धी हो। बलियो टोलीसँग कडा प्रतिस्पर्धा प्रस्तुत गरेर विश्वकपमा प्रस्थान गर्ने अवसर नेपाल सामु छ।
वेस्ट इन्डिज टिम जो वेस्ट इन्डिजको फ्ल्यागमा चाहिँ वेस्ट इन्डिज टिम ए भनिए तापनि वेस्ट इन्डिजका अधिकांश टप प्लेयर्सहरू आएर किर्तिपुर मैदानमा चाहिँ प्रतियोगिता खेल्ने कार्यक्रम भएको छ। यो एउटा नेपाल क्रिकेट सङ्घले वर्ल्ड कप तयारीकै लागि भनेर राखिएको इभेन्ट हो। यसले निश्चय नै एउटा ठुलो एक्सपोजर नेपाली क्रिकेट टिमले पाउँछ र जहाँसम्म लाग्छ हामीले सोचे अनुसारको तयारी भइराखेको छ र टिमलाई चाहिने आवश्यक सपोर्टिङ स्टाफहरू, बलिङ कोचहरू, हैन, फिजियो, फिटनेस सारा टिम पनि क्यानले केन्द्रित गरेको छ।
विश्वकपमा नेपाल रहेको समूहमा बङ्गलादेश, दक्षिण अफ्रिका, श्रीलङ्का र नेदरल्यान्ड्स रहेका छन्। बङ्गलादेश, दक्षिण अफ्रिका र श्रीलङ्का तिनै टोली टेस्ट मान्यता प्राप्त बलिया टोली हुन्। नेदरल्यान्ड एसोसिएट राष्ट्र भए पनि 5 पटक टी20 विश्वकप खेलिसकेको छ। तुलनात्मक रूपमा नेपालभन्दा बलियो प्रतिस्पर्धीलाई हराउँदै अघिल्लो चरणमा जानु नेपालका लागि अत्यन्तै कठिन छ। त्यसैले नेपालले कुनै पनि दबावबाट मुक्त भएर बलियो प्रतिस्पर्धा पेश गर्नुपर्ने क्रिकेटका जानकारहरू बताउँछन्।
नेदरल्यान्ड पनि हामीसँग एकदमै परिचित टिम छ। त्यसले गर्दाखेरि हामीले एटलिस्ट पनि दुईटासम्म जित निकाल्नुपर्छ जस्तो लाग्छ। अरू भनेको आफ्नो ठाउँमा छ, तर जुन खालको प्रतिद्वन्द्वी छ बङ्गलादेश, श्रीलङ्का, नेदरल्यान्ड अथवा साउथ अफ्रिकाको कुरा गरौँ, हामीले एटलिस्ट दुईटासम्म जित निकाल्न सक्यौँ भने त्यसलाई चाहिँ सफल मान्न सकिन्छ। आजभन्दा 10 वर्ष अगाडिको वर्ल्ड कपमा पनि बङ्गलादेशमा एउटा राम्रो क्रिकेट खेलेर विश्व क्रिकेटमा एउटा छाप छोडेको थियौँ र यसपालि चाहिँ त्योभन्दा राम्रो प्रदर्शन गर्ने कुरामा चाहिँ विश्वस्त छु म।
विश्वकपको तयारी स्वरूप यसअघि नेपालले भारतको गुजरात र बरोडाको टोलीसँग एसएमएस फ्रेन्डसिप कप खेलेको थियो। मैत्रीपूर्ण प्रतिस्पर्धा जितेको नेपाली टोलीले लगत्तै ओमानमा भएको एसिसी प्रिमियर कपमा भने उच्च प्रदर्शन गर्न सकेन। डिफेन्डिङ च्याम्पियनको रूपमा प्रतिस्पर्धा गरेको नेपाल सेमिफाइनलमा युएईसँग पराजित भएपछि एसिया कप टी20 खेल्ने अवसर समेत गुमाउन पुग्यो। विश्वकपको मुखैमा पछिल्लो प्रदर्शनले क्रिकेट समर्थकमाझ निराशा छाएको छ। नेपाली टोलीको मनोबल समेत कमजोर बनेको छ। यद्यपि घरेलु मैदानमै आसन्न सिरिजमा बलियो प्रदर्शन गरेर विश्वकप अघि उच्च लय समाउने मौका नेपाली टोली सामु छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सुजन चालिसे, काठमाडौँ।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब टप 50।
नेपाल प्रहरीले वैशाख 15 गते हुने उपनिर्वाचनको सुरक्षा तयारी पूरा भएको बताएको छ। वैशाख 15 गते इलाम 2 प्रतिनिधि सभा र बझाङ 1 प्रदेश सभामा हुन गइरहेको उपनिर्वाचनको तयारी पूरा भएको बताएको हो। वैशाख 15 को इलाम र बझाङको उपनिर्वाचनमा प्रदेश प्रहरी प्रमुखहरूले प्रत्यक्ष अनुगमन र समन्वय गर्ने गरी व्यवस्था मिलाइएको प्रहरी प्रवक्ता भीमप्रसाद ढकालले जानकारी दिएका छन्। उपनिर्वाचन हुने दुवै जिल्लामा 2387 प्रहरी कर्मचारी खटिने भएका छन्। इलाम र बझाङको उपनिर्वाचनको सुरक्षामा नेपाली सेना समेत परिचालन गरिने भएको छ। राष्ट्रिय सुरक्षा परिषद र मन्त्री परिषदको वैशाख 10 को सिफारिस अनुसार राष्ट्रपति रामचन्द्र पौडेलले सेना परिचालन गर्न स्वीकृति दिएका हुन्। कर्णाली प्रदेशका मुख्यमन्त्री एमलाल कँडेलले बिहिबार विश्वासको मत प्राप्त गरेका छन्। 40 सदस्य रहेको प्रदेश सभामा कँडेलले 23 मत प्राप्त गरेका हुन्। नेकपा एमालेका नेता भीम रावलले पार्टी परित्याग गर्ने संकेत गरेका छन्। पार्टीको गोदावरीमा भएको राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषद बैठकमा नबोलाइएको भन्दै आफू राजनीतिको एउटा घुम्तीमा पुगेको बताएका हुन्। मोहन विक्रम सिंह नेतृत्वको मसालबाट अलग भई बनेको सन्त बहादुर नेपाली नेतृत्वको मोटो मसाल र मोहन वैद्य नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालबीच पार्टी एकता हुने भएको छ। यही वैशाख 19 गते पार्टी एकता घोषणा गरिने भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 16औं योजनामा एकीकृत पूर्वाधार निर्माण र सूचना प्रविधिको विस्तार तथा उपयोगमा विशेष जोड दिएको बताएका छन्। राष्ट्रिय विकास परिषदको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले देशका योजना छनौटको प्राथमिकीकरणमा सरकार चुकेको बताएका छन्। बिहिबार राष्ट्रिय विकास परिषदको बैठकमा अध्यक्ष नेपालले सरकारको कमजोरी औल्याएका हुन्। श्रम मन्त्री डीपी अर्यालले आर्थिक वृद्धिको गति बढाउने गरी योजना बनाउन आवश्यक रहेको बताएका छन्। बिहिबार राष्ट्रिय विकास परिषदको बैठकमा बोल्दै उनले योजनाहरू सफल पार्नु भन्दा अघि विगतका योजनाहरू कति सफल भए भन्ने बारेमा निर्मम समीक्षा हुनुपर्नेमा जोड दिएका छन्। पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले आर्थिक समृद्धिका आधारभूत तत्त्वहरूलाई पहिलो प्राथमिकतामा राखेर 16औं पञ्चवर्षीय योजना बनाउन सुझाएका छन्। राष्ट्रिय विकास परिषदको बैठकमा बोल्दै उनले लगानीबाट बढी प्रतिफल लिने बाटोमा जाने कुरामा ध्यान दिन आवश्यक रहेको सुझाएका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले अहिले उपभोग गरिरहेको स्वतन्त्रता र अधिकार कसैको निगाहबाट प्राप्त नभएको बताएकी छिन्। मनमोहन अधिकारी स्मृति दिवसका अवसरमा आयोजित कार्यक्रममा बोल्दै उनले अधिकारीको योगदानको चर्चा गरेकी छन्। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले मनमोहन अधिकारीलाई कम्युनिस्ट आन्दोलनको निरन्तरताको पर्यायको रूपमा बुझ्न आवश्यक रहेको बताएका छन्। मनमोहन अधिकारीको 25औं स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले स्वर्गीय अधिकारीको चर्चा गरेका हुन्। नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले गएको चुनावमा आफ्नो निर्वाचन क्षेत्र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई दिएर आफूले गल्ती गरेको बताएका छन्। भट्टराई 2084 सालमा हुने आम निर्वाचनमा फेरि गोर्खा 2मा उम्मेदवारी हुने तयारीमा छन्। वैदेशिक रोजगारीमा हुने ठगी र बदमासी अन्त्य गर्न संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले सरकारलाई निर्देशन दिएको छ। सबै प्रकारका ठगी र बदमासीको अन्त्य तथा बजेट कार्यान्वयनमा सुधार गर्न समितिले निर्देशन दिएको हो। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले निर्वाचन आयोगसँग राजनीतिक दलका कार्यकारिणी समितिको विवरण माग गरेको छ। दलीय आबद्धता भएका शिक्षकहरूलाई कारवाही गर्न सहजताका लागि मन्त्रालयले आयोगसँग दलको विवरण माग गरेको हो। जेठ 27 गतेदेखि 29 गतेसम्म जनकपुरमा हुने तय भएको जनता समाजवादी पार्टी जसपाले महाधिवेशनको तयारीबारे छलफलमा कसिएको छ। महाधिवेशनका लागि विभिन्न दस्तावेज लेख्ने काम सकिएको जसपाले जनाएको छ।
मध्य प्रदेशकी बिना विभागीय मन्त्री बेची लुङ्गेलीले श्रम तथा यातायात मन्त्रीको पदभार ग्रहण गरेकी छन्। नेकपा एकीकृत समाजवादीबाट बिना विभागीय मन्त्रीको शपथ लिएकी उनले श्रम मन्त्रालयको जिम्मेवारी सम्हालेकी हुन्। नेपाललाई चीनको स्वशासित क्षेत्र तिब्बतबाट आउँदो 2 वर्षका लागि प्राप्त हुने सहायता परियोजनाको पहिलो बैठक तिब्बतको राजधानी लासामा सम्पन्न भएको छ। बैठकमा नेपालमा सञ्चालन हुने सहायता परियोजनामा केन्द्रित रहेर छलफल भएको लासामा रहेको नेपालको महावाणिज्य दूतावासले जनाएको छ। धनुषाको औरही गाउँपालिका 1 पौडेश्वरमा प्रहरी र स्थानीय बासिन्दाबीच झडप भएको छ। युवा युवतीको प्रेम सम्बन्धको विषयलाई लिएर दुई समूहबीच विवाद उत्पन्न भई एक समूहले गरेको प्रदर्शनका क्रममा प्रहरीसँग झडप भएको हो। शिक्षकले आन्दोलनले रोकिएको काठमाडौँ र ललितपुरमा एसई उत्तर पुस्तिका परीक्षण सुरु भएको छ। उत्तर पुस्तिका परीक्षणको पारिश्रमिक बढाउनु पर्ने माग गर्दै शिक्षकहरूले परीक्षण रोकेका थिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विभिन्न 7 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। उपभोक्ता समिति बनाएर बाटो निर्माण गर्दा अनियमितता गरेको भन्दै हुम्लाको चङ्खेली गाउँपालिकाका तत्कालीन निमित्त प्रमुख प्रशासकीय अधिकृत विष्णुबहादुर बुढासहित 7 जना विरुद्ध मुद्दा दायर गरेको हो। सरकारले यौनिक तथा लैङ्गिक अल्पसंख्यक जोडीको विवाह दर्ता गर्न सबै स्थानीय पञ्जिका अधिकारीहरूलाई परिपत्र जारी गरेको छ। छुट्टै दर्ता किताबमा विवाहको अस्थायी अभिलेख राखी प्रमाणपत्र जारी गर्न सबै स्थानीय पञ्जिका अधिकारीहरूलाई गृहले अनुरोध गरेको हो। काठमाडौँबाट जनकपुरतर्फ आउँदै गरेको बोलेरो सिन्धुलीमा दुर्घटना हुँदा 2 जना गम्भीर घाइते भएका छन्। बीपी राजमार्ग अन्तर्गत सिन्धुलीको गोलन्जोर गाउँपालिका 5मा बा प्र 01027 च 6747 नम्बरको बोलेरो आफै अनियन्त्रित भई दुर्घटना भएको हो। चितवनको राप्ती नगरपालिकामा बसको ठक्करबाट एकजना तीर्थयात्रीको मृत्यु भएको छ। राप्ती 2 गडेउली स्थित पूर्व पश्चिम राजमार्गमा सुनसरीको चतरा धामबाट फर्किएकी राप्ती नगरपालिका 2 गडेउली बस्ने 60 वर्षीय निमा कुमारी रिजालको आफूले यात्रा गरेको बसको ठक्करबाट मृत्यु भएको हो। पर्सामा बिहिबार बिहान मोटरसाइकल दुर्घटनामा परी एकजनाको मृत्यु भएको छ। वीरगञ्ज महानगरपालिकाको फलबाटोल सिसरियामा ना 31 प 3835 नम्बरको मोटरसाइकलमा सवार अर्जुन पटेलको मृत्यु भएको हो। आफैले लगाएको आगो निभाउने क्रममा जलेर सिन्धुलीमा एकजना वृद्धाको मृत्यु भएको छ। मृत्यु हुनेमा कमलाबाई नगरपालिका 1 खारखोला निवासी 86 वर्षीय कृष्णमाया पौडेल रहेको प्रहरीले जनाएको छ। कैलाश गाउँपालिका 10 सादी खोरिया स्थित भित्री सडक खण्डमा बुधबार राति ट्र्याक्टरको ठक्करबाट एकजनाको मृत्यु भएको छ। कैलाश 10 पुरानो गाउँका 35 वर्षीय प्रदीप वाइवाको मृत्यु भएको प्रहरीले जनाएको छ। नेपाल प्रहरीको साइबर ब्युरोले जाजरकोट घर भएका हाल किर्तिपुर बस्ने गणेश मान सिंहले पोस्ट गरेको भिडियो सामग्रीप्रति ध्यानाकर्षण भएको जनाएको छ। गृहमन्त्री रवि लामिछाने विरुद्ध फेसबुकमा कमेन्ट गरेपछि साइबर ब्युरोले बोलाएर यातना दिएको भन्दै सामाजिक सञ्जालमा आलोचना भएको थियो। वैदेशिक रोजगार कसुर मुद्दामा इन्टरपोलबाट रेड नोटिस जारी भएका फरार प्रतिवादी पक्राउ परेका छन्। पक्राउ पर्नेमा बाँकेको खजुरा गाउँपालिका 2 सीतापुर बस्ने कमल विश्वकर्मा युएईमा पक्राउ परेका हुन्। वैदेशिक रोजगारमा आकर्षक तलबको प्रलोभन देखाई विभिन्न देश पठाइदिन्छु भनी ठगी गरेको अभियोगमा दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। सुनसरी इनरुवा नगरपालिका 3 का 39 वर्षीय सत्येन्द्र श्रेष्ठ र बागलुङ काठेखोला गाउँपालिका 5 का 27 वर्षीय विवेक कडेल पक्राउ परेका हुन्। राष्ट्रपति रामचन्द्र पौडेलले नेपाल विद्युत आयात गर्ने देशबाट विद्युत निर्यात गर्ने देशको रूपमा परिणत हुनु महत्त्वपूर्ण रहेको बताएका छन्। बिहिबार हिमालयन हाइड्रो एक्सपोको उद्घाटन गर्दै उनले बिजुली बिक्रीमा जोड दिएका हुन्। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले नेपालले जलस्रोतको प्रचुर सम्भावनालाई यथोचित सदुपयोग गर्न नसकेको बताएका छन्। चौथो संस्करणको हिमालयन हाइड्रो एक्सपोको औपचारिक उद्घाटन कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। अर्थ मन्त्रालयले नेपाल धितोपत्र बोर्डलाई ब्रोकर कमिसन घटाउन स्वीकृति दिएको छ। अर्थमन्त्री वर्षमान पुनले बुधबार मन्त्रीस्तरीय निर्णय गर्दै बोर्डलाई ब्रोकर कमिसन घटाउन निर्देशन दिएका हुन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले चालु आर्थिक वर्ष 2080-81मा 34.17% मात्रै खर्च भएको बताएको छ। बिहिबार संसदीय समिति बैठकमा बोल्दै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले चालु आर्थिक वर्षमा 34.17% मात्रै खर्च भएको जानकारी दिएका हुन्। सरकारले आगामी 2.5 वर्षभित्र जुम्लामा विद्युतको 132 केभी प्रसारण लाइनलाई विस्तार गर्ने गरी प्रक्रिया अगाडि बढाएको छ। दैलेख कालीकोट जुम्ला 132 केभी विद्युत प्रसारण लाइन कार्यान्वयन गर्न आयोजना सम्बन्धी सार्वजनिक सूचना जारी गरिएको छ।
चिकित्सा शिक्षा आयोगले सबै तहका एकीकृत प्रवेश परीक्षामा आवेदन दिन राष्ट्रिय परिचय पत्र अनिवार्य गरेको छ। आयोगले आगामी शैक्षिक सत्र 2081-82 देखि परिचय पत्र अनिवार्य गरेको हो। काठमाडौँ महानगरपालिकाको निर्देशन अनुसार अंग्रेजी नामका विभिन्न निजी विद्यालयहरूले नाम परिवर्तन गरिने जनाएका छन्। हालसम्म 203 संस्थागत विद्यालय सम्पर्कमा आएको महानगरले जनाएको छ। काठमाडौँको सामाखुसीबाट 7 जना जुवाडेलाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ महानगरपालिका 26 सामाखुसी बस्ने मुस्ताङ धरपोजङ गाउँपालिका 2 घर भएका 67 वर्षीय सालु पन्तचनले सञ्चालन गरेको खाजाघरमा जुवा खेलिरहेको अवस्थामा पक्राउ गरिएको हो। नेपाल र चीनको सीमा कोरला क्षेत्रमा प्रहरीको संयुक्त टोलीले गस्ती गरेको छ। नेपाल र मित्र राष्ट्र चीनको सिमाना कोरला स्थित 24 नम्बर पिल्लरदेखि पश्चिम 23 नम्बर पिल्लरसम्म प्रहरीको संयुक्त टोलीले बुधबार राति गस्ती गरेको हो। सुर्खेतमा राष्ट्रिय युवा वैज्ञानिक सम्मेलन हुने भएको छ। वैशाख 27 र 28 गते वीरेन्द्रनगरमा राष्ट्रिय युवा वैज्ञानिक सम्मेलन गर्न लागि राष्ट्रिय युवा परिषदले जनाएको छ। चलचित्र विकास बोर्डले कथातर्फ राष्ट्रिय तथा विशेष चलचित्र पुरस्कारका लागि आवेदन आह्वान गरेको छ। बिहिबार सूचना प्रकाशन गर्दै बोर्डले सूचना प्रकाशित भएका मितिले 21 दिनभित्र आवेदन दिन भनेको हो। नुरगंगा प्रतिभा पुरस्कार गुठीले 1 लाख रुपैयाँ राशिको नुरगंगा राष्ट्रिय गायन पुरस्कार लोकगायक राजु परियारलाई प्रदान गर्ने निर्णय गरेको छ। क्षेत्रीय साहित्य पुरस्कार पाल्पाका साहित्यकार रामबहादुर पहाडीलाई, राष्ट्रिय नवप्रतिभा बाल साहित्य पुरस्कार मोरङका सैना दाहाललाई र क्षेत्रीय नवप्रतिभा गायन पुरस्कार अर्घाखाँचीका कुशल बेलवासेलाई प्रदान गर्ने निर्णय गरेको गुठीका सदस्य सचिव यज्ञप्रसाद शर्मा पोखरेलले जानकारी दिए। वेस्ट इन्डिज ए विरुद्धको 5 टी20 खेलको सिरिजका लागि नेपाली क्रिकेट टिमको घोषणा भएको छ। बिहिबार नेपाल क्रिकेट संघ क्यानले वेस्ट इन्डिज ए विरुद्धको सिरिजका लागि रोहित पौडेलको कप्तानीमा 16 सदस्यीय टिमको घोषणा गरेको हो। अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबलमा बंगलादेशको नारायणगञ्ज क्लब विजयी भएको छ। राष्ट्रिय फोटो पत्रकार समूह नेपालले एन्फा कम्प्लेक्समा सातदोबाटोमा आयोजना गरेको पहिलो अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा बंगलादेशले आयोजक टिमलाई 5-3 गोलले पराजित गरेको हो। इरानमा एक युवा र्यापरलाई मृत्युदण्डको सजाय सुनाइएको छ। सरकार विरोधी प्रदर्शनको समर्थन गरे बापत उनलाई यो सजाय सुनाइएको हो। सन् 2022मा महसा अमिनीको प्रहरी हिरासतमा मृत्यु भएपछि विरोध प्रदर्शन सुरु भएको थियो। खराब मौसमका कारण हङकङ र दक्षिण ग्वान्झाउ बीचको उच्च गति रेल सेवा बिहिबार अवरुद्ध हुन पुगेको छ। सीमा पारका अधिकारीले दक्षिणी ग्वान्झाउ जाने मार्गहरू तथा हङकङ जाने मार्गहरू निलम्बन गरिएको मास ट्रान्जिट रेलवे कर्पोरेसनले जनाएको छ। थाइल्यान्डमा यस वर्ष लूबाट कम्तीमा 30 जनाको मृत्यु भएको छ। तापक्रम बढ्ने क्रम जारी रहेकोले सतर्क रहन चेतावनी जारी गरिएको छ। तापक्रम 52 डिग्री सेल्सियसभन्दा माथि जाने अनुमान गरिएको छ। अमेरिकी प्रतिबन्ध विरुद्ध लड्ने सामाजिक प्लेटफर्म कम्पनी टिकटकले घोषणा गरेको छ। अमेरिकी संसदका दुवै सदनले टिकटकमाथि प्रतिबन्ध लगाउने विधेयक पारित गरेपछि कम्पनीले त्यसविरुद्ध मुद्दा लड्ने निर्णय गरेको हो। यमनको हुथी समूहले एडेनको खाडीमा बुधबार 2 अमेरिकी जहाज र हिन्द महासागरमा इजरायली जहाजलाई लक्षित गरी 3वटा आक्रमणको जिम्मेवारी लिएको छ। नौसैनिक सेनाले अडेनको खाडीमा अमेरिकी जहाजलाई लक्षित गरी सैन्य कारवाही गरेको बताइएको हो। र अरब लीगको परिषदले संयुक्त राष्ट्र सुरक्षा परिषदलाई गाजापट्टीमा युद्ध अन्त्य गर्ने बाध्यकारी प्रस्तावका लागि आह्वान गरेको छ। प्रतिनिधिहरूले प्यालेस्टाइनको संयुक्त राज्यको पूर्ण सदस्यतामा सुरक्षा परिषदको मतदानमा अमेरिकी भिटोको नतिजाबारे पनि छलफल गरेका छन्।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। इलाम 2 र बझाङमा शनिबार हुने उपचुनावका लागि सुरक्षा तयारी पूरा। इलामको मात्रै 19वटा क्षेत्र अति संवेदनशील, सुरक्षाका लागि नेपाली सेना परिचालन।
अति संवेदनशील चाहिँ 37वटा पर्न आउँछ र 12देखि 17 जनासम्म खटिनेछ अति संवेदनशीलमा।
कंग्रेस सभापति देउवासँग एमाले अध्यक्ष ओलीको सन्निकट, गठबन्धनमा दरार बढ्दै गएको संकेत, सत्ता जोगाउन ओलीको प्रशंसा गर्दै प्रधानमन्त्री प्रचण्ड।
सिँगै राष्ट्र एकै ठाउँमा छ भन्ने भाव दिन खोज्नुभयो, त्यसको निम्ति फेरि एकचोटि नेकपा एमालेलाई हार्दिक बधाई भन्न चाहन्छु।
सरकारको सोह्रौं योजनालाई अन्तिम रूप दिने योजना आयोगको कसरत, योजना छनौटमै चुकेको गुनासो, आर्थिक वृद्धि दर हासिल गर्न नसकिने पूर्व अर्थमन्त्री महतको दावी।
पञ्चवर्षीय योजना बाहेक कुनै पनि योजनाको लक्ष्य हामीले प्राप्त गरेका छैनौँ।
अभियानको 16 वर्ष हुँदा पनि साक्षर नेपाल घोषणा हुन सकेन। मधेसका 8 र कर्णालीका 4 जिल्ला निरक्षर, अभियानको नाममा 9 अर्ब बढी रकम खर्च।
त्यो वर्ष चाहिँ हामीले साक्षरताको लागि चाहिँ 2 करोड रुपियाँ बजेट विनियोजन भएको थियो।
र आगामी जुनमा अमेरिका र वेस्ट इन्डिजमा हुने विश्वकप क्रिकेटको तयारीमा नेपाली टिम। शनिबारदेखि वेस्ट इन्डिज ए टोलीसँग नेपालले 5 खेलको सिरिज खेल्दै। न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।